नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको सामुन्नेमा नयाँ खालका चुनौतीहरू थपिएका छन्। सरकार बदलिँदैमा, नयाँ सरकार बन्दैमा मात्रै चुनौतीहरू सकिँदा रहेनछन्। त्यसपछि नयाँ खालका चुनौतीहरू थपिँदो रहेछ। अहिले नयाँ खालको चुनौती थपिएको छ। सरकारलाई बजेटको पूरक विधेयकहरू पास गर्नुपर्ने बाध्यता छ, तर त्यही केही त्यस्ता प्राविधिक समस्याहरू छन् जसले गर्दाखेरि ऊ पनि खुम्चिएर बस्नुपर्ने अवस्था बनेको छ। अब यसमा प्रमुख प्रतिपक्षी दलको भूमिका कस्तो रहनेछ, यो एउटा पाटो रहेको छ। संविधान संशोधन नगरिकन चुनाव र त्यसपछि हुने अरू प्रक्रियाहरू अघि बढाउनका लागि कठिन हुन्छ भनेर राजनीतिक दलकै नेताहरूले बोलिसकेका छन्, तर त्यो प्रक्रिया पनि अघि बढिरहेको छैन। त्यहाँनिर पनि प्रमुख प्रतिपक्षी दलको भूमिका के हुनेछ, आज मूलत यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ, उहाँ अर्थ समितिको सभापति पनि हुनुहुन्छ, प्रकाश ज्वाला। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो बजेट चाहिँ नि एमालेको नेतृत्वमा हुँदाखेरि त्यसका केही आश्रित विधेयकहरू फेल भए। अब अहिले पास गर्नुपर्छ भनेर सरकारले भनिरहेको छ र अगाडि लैजाने चर्चा पनि चलिरहेको छ। तपाईँ अर्थ समितिको सभापति पनि हुनुहुन्छ, अब त्यो के हुन्छ ती विधेयकहरू?
यो जवाब त अहिलेको सत्ता पक्षले, अहिलेका प्रधानमन्त्रीले, अहिलेका अर्थमन्त्रीले दिनुपर्ने होला। तर पनि अब संयोगले मलाई सोधिहाल्नुभयो। वास्तवमा चाहिँ यो संसदीय परिपाटीमा यसपटक चाहिँ एउटा अचम्मको नौटङ्की भयो। एक किसिमले भन्यो भने नैतिक काम भएन भन्ने मलाई लाग्छ। जस्तो एउटा कुनै सरकार, जुन सरकारमा रहेका पार्टीहरूको तर्फबाट अर्थमन्त्रीले बजेट ल्याउने हो, नेकपा एमालेको नेतृत्वमा नेकपा एमालेका तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्रीले बजेट ल्याउनु भयो। तर त्यही सरकारमा नेकपा माओवादी केन्द्र पनि थियो, सँगै थियौँ हामी सरकारमा, र त्यही सरकारले चाहिँ बजेट ल्याएको विनियोजन विधेयक।
हो।
विनियोजन विधेयक मूल विधेयक त छँदै थियो, त्यो सँगसँगै चाहिँ स्वाभाविक रूपमा अरू आश्रित विधेयकहरू आउँछन्, सधैँ आउँछन्, अनिवार्य हुन्छ। अब मूल विधेयक अथवा विनियोजन विधेयक या बजेट चाहिँ पास गर्ने अनि त्यसका आश्रित विधेयकहरू चाहिँ स्वयं त्यही सरकारमा रहेको पार्टी समेतले फेल गर्ने, प्रतिपक्षले चाहिँ विपक्षमा भोट हाल्ने एउटा कुरा होला। तर पनि फेरि बजेटका सन्दर्भमा चाहिँ यो पक्ष विपक्ष भनेर जानु पनि उचित होइन। हिजो त विभिन्न दुर्घटनाहरू पनि हामीले बेहोर्यौँ, बजेट सबैलाई चाहिने कुरा हो। त्यो हामीले
तर पनि प्रतिपक्षले त कम्तीमा म सहयोग गर्दिनँ भन्न पाउने उसलाई एउटा त्यो ठाउँसम्म रह्यो होइन, तर सत्ता पक्षमै रहेकोलाई पार्टीलाई त्यति अधिकार थिएन भन्ने तपाईँको भनाइ।
एउटा सामान्य चाहिँ ठाउँ होला त्यो नै। अब अधिकारको कुरा गर्दाखेरि त अब केलाई अधिकार भन्ने नैतिक प्रश्न हो।
तर एउटा अब त्यो तर यो मूलत नैतिक प्रश्न थियो।
त्यसैले चाहिँ एउटा कुरा अझ यहाँनिर मलाई के लागिरह्यो भने,
अब यो नैतिक प्रश्नबाट नि हो, अब यो नैतिक प्रश्नबाट नि राजनीति चाहिँ त्यहाँबाट अगाडि बढ्यो जसरी तसरी, गल्ती गरेर नगरेर
अझ त्यहीँनिर पनि एउटा कुरा के त भन्दाखेरि, जस्तो विनियोजन विधेयक पास गर्ने, खर्च गर्ने बजेट चाहिँ पास गर्ने होइन, आम्दानी गर्ने, आम्दानीका स्रोत जुटाउने अथवा पैसा उठाउने विधेयक फेल गरिदिने, अनि कहाँ पुर्याउने देशलाई?
आम्दानी गर्ने चाहिँ
राष्ट्र कसरी चल्छ भने राजस्व उठाउने विधेयक समेत हामीले फेल गर्छौँ, आर्थिक विधेयक, अनि खर्च गर्ने बजेट विधेयक चाहिँ पास गर्ने, अनि पैसा उठाउने विधेयक चाहिँ फेल गर्ने, यस्तो खालको चाहिँ अनौठो,
यो बडा प्राविधिक कुरा थियो होइन, तर यो चाहिँ
धेरै महत्त्वपूर्ण, देख्दा प्राविधिक, धेरै महत्त्वपूर्ण, धेरै अहम र राष्ट्रको सवालसँग जोडिएको विषय हो नि त।
तर त्यो यो कुरालाई चाहिँ राजनीतिले डोमिनेट गर्यो,
राजनीति हाबी भयो, राजनीतिक स्वार्थले चाहिँ केही देख्दो रहेनछ, अन्धो बनाइदियो कि राजनीतिक स्वार्थले अथवा सत्ता स्वार्थले। सत्ता भने त यसै अन्धो हुँदो रहेछ, त्यसले सत्ताको चाहिँ भुमरी चाहिँ म फसेपछि अब यो राष्ट्र चलोस् नचलोस् होइन, अनि त्यसपछि बजेट के अरे राजस्व उठाउने चाहिँ विकल्प बनाउन् नबनाउन्, त्यतातिर कुनै वास्ता गरिएन।
केही देख्दो रहेको थियो। त्यति बेला चाहिँ त्यो सरकारको नेतृत्व एमाले जुन गरेको थियो त्यसले आफूसँग सहयात्रा गरिरहेको दललाई यो कुरा बुझाउने, सम्झाउने, यसका अप्ठ्याराहरू फुकाउने बारेमा कोसिस गरेन,
होइन, पटक पटक छलफल त भएकै थियो नि। छलफल भएर त नीति कार्यक्रम ल्याउनेमा सहयोग गर्ने, सत्ता साझेदार माओवादीबाट बजेट ल्याउने कुरामा चाहिँ सहयोग गर्ने, बजेट पास गर्ने कुरामा सहयोग गर्ने भनेकै थियो। र बजेट पास गर्ने भने चाहिँ अपाङ्ग बजेट पास गर्ने भने होइन नि त, होइन।
पूर्ण बजेट पास गर्ने।
बजेट त पूर्ण रूपमा पास गर्नु पर्यो। विनियोजन विधेयक मूल विधेयकसँग आश्रित विधेयक पनि पास गरेन त्यो सिङ्गो बजेट पास भएको हुन्थ्यो।
अब यसको नैतिक जिम्मेदारी चाहिँ एमाले कति दिन्छ?
अनि एमाले यसको जिम्मेवारी लिन जरुरी नै भएन के, किनकि एमाले त नीति कार्यक्रम ल्यायो, बजेट ल्यायो,
किनभने उसको होइन, किनभने उसको नेतृत्वमा बजेट आएको, उसको नेतृत्वमा बजेट आएको र उसले हामीले बडा राम्रो सुन्दर शब्दावली सहितको राम्रो कार्यक्रम ल्याएको बजेट भनेर पनि भनिएर आएको, त्यो आधी पास आधी फेल हुँदाखेरि जिम्मेदारी उसले पनि केही लिनु पर्ला।
त्यो सुन्दर सुन्दर शब्दावली मात्रै होइन, सुन्दर कार्यक्रम होइन, जनपक्षीय कार्यक्रम, जनताको चाहिँ मन मस्तिष्कमा 9 महिने सरकारले जसरी केही कार्यक्रम ल्याएको थियो नि, आफ्नो गाउँ आफै बनाऊ होइन, यो पनि 9 महिने, 9 महिनेदेखि 9 महिने, 9 महिनेदेखि 9 महिनेसम्मको कडी जोडियो कि यो चाहिँ बजेटमा पनि कडी जोडियो, कार्यक्रममा पनि कडी जोडियो, नीतिमा पनि एउटा खालको चाहिँ सामञ्जस्यता देखियो।
कार्यक्रम पनि भने मैले, यो पनि 9 महिने नै पर्यो, अबको पनि 9 महिने।
अर्थात् भनौँ आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमको कुरा गर्नुहोस् या चाहिँ वृद्ध भत्ताको कुरा,
तपाईँहरू जुन 9 महिने सरकार 9 महिने सरकार भन्नुहुन्थ्यो नि, अब त्यो 9 महिने सरकार पनि अब विशेषण जोडेर भन्नुपर्ने भएन,
दुवै 9 महिने भन्नु पर्यो, 9 महिनेदेखि 9 महिनेसम्मको सरकार भन्नु पर्यो। त्यसकारण चाहिँ यी कार्यक्रम अथवा जनताका पक्षका अलिकति राष्ट्रका हितका अलि राष्ट्रको शिर ठाडो पार्ने जे केही कार्यक्रम, जस्तो उदाहरण हामीले निकै लामो मेहनत पनि गऱ्यौँ, फास्ट्याग कसले बनाउने भन्ने चाहिँ ठुलो विवाद थियो होइन, घमासान थियो।
किनभने धेरै 9 महिने हुने भयो नि त।
अनि नेपालले आफै बनाउने भनेर चाहिँ 10 अर्ब रुपियाँ बजेट छुट्याउने सम्मको कार्यक्रम अथवा चाहिँ हुलाकी मार्गको कुरा होला या चाहिँ उत्तर दक्षिण जोड्ने या चाहिँ के अरे चाहिँ मध्य पहाडी लोकमार्ग, तमाम कार्यक्रम सहित ल्याएको हो।
धेरै कुरा छन् त्यसमा, धेरै कुरा छन्, तर हो त्यही त मूल कुरा हो, मूल प्रश्न चाहिँ त्यो बजेट हो, त्यही त त्यो बजेट एमाले नेतृत्वको सरकारले ल्यायो, मूलत भन्यो भने सरकारले ल्यायो होइन, कुन सरकारले भन्नु भन्दा सरकारले ल्यायो।
अब यहाँनिर चाहिँ
संयोगले त्यो सरकारको नेतृत्व तपाईँहरूले गरे हुनाले पूर्ण रूपमा पास गराउनको लागि तपाईँहरूको भूमिका पनि त त्यही ढङ्गको हुनुपर्थ्यो नि।
त्यही त अब हामीले भूमिका नखेलेको भएन कि अब हामी कुनै साथी साथी चाहिँ हिँडिरहेका छौँ अनि बानेश्वरको चाहिँ चोकमा पुगिसकेपछि हाम्रो उद्देश्य चाहिँ तिनकुने पुग्ने टार्गेट गन्तव्य त्यहाँ छ, अनि एकजना चाहिँ शङ्खमूलतिर चाहिँ दौडेर हिँड्छ भने अब त्यसपछि त जोर जबरजस्ती गर्न सकिँदैन।
हिँड्यो।
अब ऊ हिँडेपछि त के अनि त्यो चाहिँ लक्ष्यतिर हिँड्नेको नैतिकता हुन्छ कि त्यो चाहिँ सँगै हिँडेको, कमिटमेन्ट गरेको, एउटा सम्झौता गरेको, सहमति गरेर सँगै हिँडेकोले साथ छोड्दाखेरि उसको नैतिकता हुन्छ।
अब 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 तपाईँ अब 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 त्यस भएदेखि एउटा शङ्खमूलतिर हिँड्यो, अब त्यो बजेटप्रति
अब हामीसँग त बहुमत भएन, ऊ हिँडेपछि
होइन, त्यो बजेटप्रति तपाईँहरूको अपनत्व रहन्छ कि रहँदैन? ओनरसिप भन्छन् नि,
नै बजेटप्रति त हाम्रो सम्पूर्ण रूपमा चाहिँ ओनरसिप छ, किन नरहने, हाम्रै बजेट पनि
रहन्छ। यस मानेमा चाहिँ त्यो आश्रित विधेयकहरू जुन थिए पास गर्नको लागि तपाईँहरूको भूमिका पनि रहन्छ।
होइन नि। ती आश्रित विधेयकहरू जसरी फेल गरियो सत्ता स्वार्थको निम्ति होला, के का निम्ति होला, तर अब फेरि ती आश्रित विधेयक पास नगरेसम्म त चल्दै चल्दैन कि यो बजेटको कामै भएन।
जेसुकै कारणले हो फेल भयो।
त्यसै कारण चाहिँ हामीले के हाम्रो भनाइ के हो भने आश्रित विधेयक चाहिँ संसदमा ल्याउनु पर्यो। अर्थमन्त्रीसँग मेरो पर्सनल्ली पनि कुरा भयो, एउटा समितिको सभापति र को नाताले पनि मैले कुरा गरेर उहाँहरूले चाहिँ संसदमा ल्याउने र पास गर्नु पर्यो। हिजो फेल गरे पनि
त्यो विधेयक अब ल्याइसकेपछि त्यहाँनिर तपाईँहरूको रोल के हुन्छ भन्ने मेरो प्रश्न हो।
होइन, यही रूपमा ल्याउँदाखेरि त हाम्रो सहयोग हुन्छ नि, समर्थन हुन्छ।
उहाँहरू संशोधन गर्नु खोज्नु भएको छ?
फेरि त्यसलाई चाहिँ संशोधन गरेर त्यसको कन्टेन्ट चेन्ज गरेर त्यसलाई तोडमरोड गरेर ल्याउने हो भने त हामीले किन समर्थन गर्ने?
ए भनेको त्यसमा कमा बाई मात्रा चेन्ज भयो भने चाहिँ
होइन, किनकि यो ती आश्रित विधेयक भनेको त हिजोको मूल विनियोजन विधेयकसँग जोडिएका चाहिँ विधेयक हुन् नि।
यसलाई प्रश्न पारौँ त्यसो भएदेखि त्यो विधेयक जस्ताको तस्तै आयो भने तपाईँहरूले पास गर्नुहुने भयो, त्यसमा थोरै थपघट गरियो भने चाहिँ तपाईँहरूले नमान्नु।
हो, होइन, थोरै र धेरै भन्दा पनि त्यसको चाहिँ मर्म चाहिँ भाँचकुच गरियो भने अथवा त्यसको कन्टेन्ट चेन्ज गरियो भने अथवा हिजोको जुन चाहिँ हाम्रो नेतृत्वमा आएको बजेटलाई चाहिँ असर पर्ने गरी चाहिँ विधेयकहरू ल्याइयो भने हामी स्वीकार गर्दैनौँ।
अब त्यो त ऋण उठाउने कुरा न छ, राजस्वको कुरा न छ, त्यो त
ठिक छ, त्यही त, त्यही रूपमा आयो भने ठिकै छ नि।
करको दायरा त के बढाउलान् र अथवा करको प्रतिशत त के बढाउलान् र?
करको दायरा बढाउन त सम्भवै नहोला होइन, यति बेला के होला
यति धेरै बढाइदिया छ त्यसमा के ठाउँै छैन त्यो।
होइन। त्यसो भन्दा पनि अब यो त लागू भइसकेको कुरा चाहिँ अहिले बिचमा गर्ने भने चाहिँ त्यो राम्रो कुरा होइन।
मतलब चाहिँ यो विधेयक पास गर्ने सन्दर्भमा तपाईँहरूको नकारात्मक भूमिका भनेको हामी किन पास गर्ने, हामी प्रतिपक्षमा भइहाल्यौँ भन्ने खालको चाहिँ रहन्छ।
त्यस्तो हुँदैन। राष्ट्रलाई चाहिने कुरामा, राष्ट्रको हितका कुरामा अथवा भनौँ संविधान कार्यान्वयनको प्रसङ्ग होला, भोलि चाहिँ नीति कार्यक्रम र बजेट कार्यान्वयनको प्रसङ्ग होला, या ती बजेटसँग जोडिएका आश्रित विधेयकहरूलाई पास गर्ने कुरा होला। यो राष्ट्रलाई उँभो लगाउने, अघि बढाउने, जनतालाई हित हुने कुनै पनि कुरामा एमाले प्रतिपक्षको नाताले, प्रतिपक्ष भनेको चाहिँ विरोध मात्रै गर्ने हो भन्ने होइन, हामी रचनात्मक प्रतिपक्ष भन्दै आएका छौँ। हामी सृजनात्मक रूपमा हाम्रो चाहिँ भूमिका निभाउँछौँ। राम्रा कुरा, ठिक कुरालाई समर्थन गर्ने, कहीँनिर बेठिक भयो, जनताको हित विपरीत भयो, राष्ट्रको हित विपरीत भयो भने त्यसलाई अस्वीकार गर्ने, त्यसलाई विरोध गर्ने, त्यसको एउटा वाचडकको भूमिका, एउटा चाहिँ खबरदारी गर्ने भूमिकामा हामी रहन्छौँ।
अब यसमा एउटा अर्को एउटा पुच्छर प्रश्न थपेँ, त्यसपछि बजेटको कुरा चाहिँ हामी अन्त्य गरेर अर्को विषयमा प्रवेश गर्नेछौँ कि पूरक बजेटको कुरा पनि चर्चा चलिरहेको छ होइन, त्यसमा चाहिँ तपाईँहरूको प्रतिक्रिया के छ?
यो बेकारको कुरा हो। अब त्यसमध्ये प्रचण्ड प्रधानमन्त्री, महराजी अर्थमन्त्री जो हुनुहुन्छ उहाँहरूले त पूरक बजेटको कुरा गर्ने फेरि अर्को नैतिक आधार छैन, किनकि उहाँहरू सहितकै सरकारले ल्याएको होइन त्यो बजेट।
यो सरकारमा अर्को पार्टनर थपियो नि त कङ्ग्रेस,
थपियो होला, तर के बिग्रियो त बजेट चाहिँ?
मतलब हिजो कङ्ग्रेसका
त्यो बजेटको उहाँहरूले विरोध गर्नुहोस् न त, खण्डन गर्नुहोस् न त, हैन? त्यो बजेट बेठिक आयो, यसले राष्ट्रको यहाँनिर हित गरेन, जनतालाई यहाँनिर चाहिँ बेठिक गर्यो, हैन? गरिबको निम्ति, विपन्नको निम्ति, महिलाको निम्ति, उत्पीडितको निम्ति, वृद्धको निम्ति, हैन, कहाँनिर यसले चाहिँ असहयोग गर्ने बजेट ल्यायो। बरु चाहिँ सबैलाई चाहिँ एउटा सहयोग हुने, सबैलाई चाहिँ उत्थान गर्ने, चाहे तपाईँ किसानको कुरा गर्नुहोस्, चाहे महिलाको कुरा गर्नुहोस्, चाहे चाहिँ सामाजिक सुरक्षा भत्ताको कुरा गर्नुहोस्, यी तमाम क्षेत्रमा चाहिँ बेरोजगारीको कुरा गर्नुहोस्, बेरोजगार शैक्षिक प्रमाणपत्र भएका युवाहरूको कुरा गर्नुहोस्, हरेकलाई यसले टच गरेको छ, हरेकलाई यसले चाहिँ उद्वेलित गरेको छ, हरेकलाई यसले चाहिँ सम्बोधन गरेको छ भने यो बजेट फेरि तोड मरोड गरेर, तोडफोड गरेर, यसलाई चाहिँ अङ्गभङ्ग गरेर पूरक बजेट ल्याउनु कुनै उचित कुरा होइन, त्यो हाम्रो समर्थन हुँदैन,
अब यसमा अब यतापट्टि आउँ, यो अब आर्थिक कुरा, त्यसपछि अब राजनीतिक कुरातर्फ आउँ। संविधान संशोधनको कुरा पनि तपाईँहरूसँग जोडिएको विषय छ। हिजो संविधान जारी भए लगत्तै तपाईँहरूले पनि सहमति जनाएको विषय, यसमा आवश्यक सुधार आवश्यक छ र कहीँ कतैबाट त्यस्ता कुराहरू आउँछन् भने हामी तयार छौँ भन्ने कुराहरू थिए। अहिले थोरै टोन चेन्ज हुँदै गएको छ तपाईँहरूको, किन?
छैन। यो संविधान भनेको चाहिँ यो गोठाला गएको बेलामा चाहिँ त्यो बाख्रा पिटे जस्तो गरेर जथाभावी जति बेला मन लाग्यो, हैन, त्यो गर्ने चिज होइन। मधेसका मुद्दा सम्बोधन यो संविधानले गरेको छैन। सटिक ढङ्गले, प्रष्ट ढङ्गले, मूर्त रूपमा चाहिँ मधेसका मुद्दा उहाँहरूले भनेअनुसार चाहिँ हामीले प्रदेशको सीमाङ्कन गरेका छौँ। आखिर 2 नम्बर प्रदेश सबै मधेस मधेसको भाग, हैन, उहाँहरूले मागेर अनुसार चाहिँ दिइएको छ। मधेस मधेस बनाउँदा पहाड चाहियो भन्ने, पहाडसँग चाहिँ जोडौँ भन्दाखेरि पहाड र मधेस त के अरे छैन पनि हुँदैन भन्ने, अनि त्यसमा तपाईँको थारू कम्युनिटीलाई सम्बोधन गर्नका निम्ति चाहिँ त्यो खालको लाम्चे चाहिँ प्रदेश हामीले बनाएका छौँ। अर्थात् हिजो चाहिँ सङ्घीयताको चाहिँ टुङ्गो गर्दा या सीमाङ्कनको कुरा गर्दा, प्रदेशको निर्धारण गर्दा या चाहिँ अधिकारहरूको कुरा गर्दाखेरि, चाहे मधेसका जनताको कुरा गरौँ, मधेसका चाहिँ उत्पीडितहरू, दलितहरू, महिलाहरू, हरेक मधेसका जनतालाई सम्बोधन गर्ने गरी हामीले चाहिँ उनीहरूका अधिकारलाई चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ सम्बोधन हुने गरी संविधान ल्याएका छौँ।
यसका बावजुद पनि
एक दोस्रो कुरा, त्यति गर्दा गर्दै पनि मधेसका केही दलहरू, यद्यपि त्यहाँका जनताको भन्दा या त्यहाँका दलको, त्यहाँका केही यो चाहिँ ठालोहरूको, केही नेताहरूको विषय नै मुख्य विषय हो, उहाँहरूकै कुरा चाहिँ एकछिन सुनौँ भनेर हामीले संविधान संशोधन गरे होइन भर्खरै। अब फेरि अहिले भर्खरै चाहिँ के त्यस्तो चाहिँ उलटफेर आयो, के उथल पुथल भयो, के त्यस्तो चाहिँ एकदम ड्रास्टिक चेन्ज आएर अनि अहिले भर्खर फेरि चाहिँ संविधान तिनै विषयमा गर्नुपर्ने। अस्ति भर्खर त्यही कङ्ग्रेस, एमाले, माओवादी मिलेर संविधान संशोधन गरेको होइन। अनि कसैको सत्ता स्वार्थको निम्ति, कसैको सत्ता जोगाइदिनका निम्ति या कसैको चाहिँ निर्देशन अनुसार चाहिँ संविधान चाहिँ संशोधन गर्दै यो ख्याल ठट्टाको विषय त होइन नि।
त्यसो भए संविधानको संशोधन हुँदै छैन अहिले।
यद्यपि संविधान सुन्नुहोस्, संविधान चाहिँ होइन, संविधान संशोधन गर्न सकिन्छ, नीतिगत रूपमा सकिन्छ। यो लचिलो संविधान हो, यो ढुङ्गामा लेखेको अक्षर जस्तो चाहिँ अकाट्य होइन। यो चाहिँ एउटा त्यो लचिलो पनि छ, त्यो रिजिड पनि छैन, तर इस्यु त हुनु पर्यो नि।
इस्यु नि, जस्तो इस्यु त त्यत्रो 6-6 महिना उहाँहरूले आन्दोलन गर्नुभयो, सरकारसँग 36 चोटि वार्ता भयो होइन त,
के भयो त त्यो आन्दोलनले? को आयो आन्दोलनमा? कतिपय कुरा अझै पनि टुङ्गिएका छैनन्, कतिपय केही कुरा चाहिँ बाँकी टाँकी छन् भने
मतलब के त त्यस भएदेखि त्यति बेला, त्यस भए यसो भनौँ, त्यस भएदेखि त्यति बेला जुन वार्तालाप भयो नि 36 पटकसम्मको वार्ता त्यति बेला सरकारसँग भयो, त्यो केवल देखावटी मात्रै थियो त्यस भएदेखि
होइन, वार्तामा बस्ने अनि समस्याको समाधान नखोज्ने, मलाई त बडा शङ्का पनि छ क्या। उहाँहरू यो समय होइन, मोर्चाले यो चाहिँ उहाँहरू यो समस्याको समाधानै खोज्नुहुन्न के।
सरकारले कि मोर्चाले? होइन, अहिले तपाईँहरूको कुरा सुन्दा त सरकारले चाहिँ होइन, अहिले तपाईँहरूको कुरा सुन्दा त सरकारले चाहिँ अल्मल्याउन खोजेको रहेछ भन्ने
समस्या समाधान भयो भने उहाँहरूको चाहिँ राजनीति गर्ने खेतीपाती नै बन्द होला जस्तो छ कि। उहाँहरूको के राजनीतिक व्यापार, राजनीतिक खेती चाहिँ बन्द हुन्छ हो, तर खेती गरिरहनु पर्यो क्या त्यहाँ।
मोर्चाको ए खेती गरिराख्नु भएको आन्दोलनबाट त के खेती होला र? तपाईँहरू पनि आन्दोलनबाटै आएको पार्टी हो
त्यो आन्दोलन फरक छ। त्यसकारण चाहिँ यो चाहिँ हामी के कुरामा प्रश्न छौँ भने साँच्चीकै राष्ट्रलाई कुनै विषय संशोधन नगरी नहुने भयो,
भनेको मोर्चाले त्यसबेदेखि अल्मल्याउन खोजिराखेको छ।
त्यस्तो पनि देखिन्छ।
त्यसो उनीहरूले अहिले जुन संशोधन गर्नुपर्छ भनिराखेका छन् त्यसमा तपाईँहरूको सहमति छैन।
हलो अट्काउने काम त गरिरहेकै छ। बिना इस्यु, बिना एजेन्डा, बिना आधार, बिना लजिक, बिना तर्क संविधान ख्यालठट्टामा संशोधन हुँदैन।
झन्डै झन्डै 80-90 ठाउँमा 86 ठाउँ भने जस्तो लाग्छ मलाई संशोधन गर्नुपर्ने ठाउँ छ भनेर उहाँले दिनुभएको थियो नि तपाईँहरूलाई।
त्यही त कन्भिन्स गर्नु पऱ्यो नि। आउनुहोस् न त, एमालेलाई कन्भिन्स गर्नुहोस्, अनि दुनियाँलाई कन्भिन्स गर्नुहोस्। कतिपय कुरा त मधेसका पनि छुटेका होलान्, कतिपय पहाडका पनि छुटेका होलान्, कतिपय महिलाका छुटेका होलान्। अनि
यो कुरा संशोधन नहुँदाखेरि एउटा समस्या अर्को आउने भयो। जस्तो तपाईँले भने जस्तो ठिक छ, एमालेलाई कन्भिन्स गर्नु पर्यो, काङ्ग्रेसलाई कन्भिन्स गर्नु पर्यो, माओवादीलाई कन्भिन्स गर्नु पर्यो, यो मैले बुझेँ।
संशोधन गर्ने हो भने हामी क्लियर छौँ, के गर्नु पर्यो त भन्दाखेरि होइन ठिक छ, उहाँहरू त कन्भिन्स हुनुहुन्छ, उहाँहरू चाहिँ एजेन्डामा कन्भिन्स होइन कि सत्ता जोगाउनका निम्ति कन्भिन्स हुनुहुन्छ काङ्ग्रेस माओवादी अहिले।
तर
नत्र भने हिजो भर्खरै चाहिँ हामी तीनवटै मिलेर चाहिँ संशोधन गरे होइन।
तपाईँहरूले हिजो तपाईँहरूले त्यसो भए एमाले सरकारले जुन वार्ता गरेको थियो मोर्चासँग, त्यो पनि सत्ता जोगाउनको लागि एउटा देखावटी वार्ता गरेको थियो हो नि त।
मैले भने नि हिजो कङ्ग्रेस त्यो होइन, त्यस्तो होइन, त्यो समाधानका निम्ति थियो।
किन रहेछ भने नि, किन 25 पटक वार्ता किन गरे त तपाईँहरूले?
त्यो मुद्दा पनि के छन् भने एउटा कुरा के गर्नु पर्यो भने त्यो समाधानको निम्ति उहाँहरूले चाहिँ त्यो न्यु खोजिरहनु भएको थियो, उहाँहरूले आन्दोलन गरिरहनु भएको थियो,
तपाईँहरूसँग के एजेन्डा रहन्छ, किन वार्ता गर्नु किन नभने त्यति बेला? सरकारमा रहँदा समाधान चाहिने, प्रतिपक्षमा आएपछि चाहिँ नचाहिने।
चाहिने एकदम चाहिँ समाधान गर्नुपर्छ।
अहिले किन त तपाईँहरू हामी केही त्यस्तो इस्यु नै देख्दैनौँ भन्नुहुन्छ नि, किन भन्नुहुन्छ?
तर त्यही भएर हाम्रो भनाइ नै हामी हाम्रो प्रश्न कुरा छ, मधेसी मोर्चाले चाहिँ मोर्चा पनि थरी थरीका छन् नि होइन, विभिन्न रङका मोर्चाहरू के के छन्, ती मोर्चा बहुरूपी मोर्चाहरूले के गर्नु पर्यो त भन्दाखेरि संविधान संशोधनका निम्ति विषयवस्तु अगाडि सार्नु पर्यो।
मोर्चा गठबन्धन
86 ठाउँमा छ, म बसेँ भने चाहिँ अरू 87 ठाउँ बनाउन सक्छु, किन मेरा चित्त नबुझेका पनि कुरा छन् नि त यो संविधानमा। म आफै संविधान बनाउने मान्छे हुँ, म आफै सिग्नेचर गर्ने मान्छे हुँ, तर मेरा आफै पनि त चाहिँ चित्त नबुझ्ने कुरा छन्। अहिले भर्खर भन्यो भने जस्तो चाहिँ तपाईँको कार्यकारी प्रमुखको कुरा गर्नुहुन्छ भने म प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा बोल्दै आएँ, तर संविधान बनाउँदा त त्यो गर्न सकिएन। अर्थात् लिस्ट बनाउँदै जाने हो, सूची बनाउँदै जाने हो, एउटा कपीमा लेख्दै जाने हो भने तमाम चाहिँ मुद्दा निस्किन सक्छन्। साँच्चीकै त्यहाँका जनताले, त्यहाँका चाहिँ नागरिकले के कुरामा चाहिँ तपाईँको अभाव फिल गरेका छन् त्यो प्रष्ट ठोस अलि अलि बुझ्ने भाषामा चाहिँ आउनु पर्यो, सबैले बुझ्ने भाषामा।
त्यसो भए सबैले बुझ्ने भयो, ठिक छ। यो कुरा तपाईँको मैले यो तपाईँको यो कुरा मैले माने ल एकछिन हो, तर एकछिन अर्को छलफल त धेरै गर्नुभयो तपाईँले,
अनि बुझ्ने भाषामा आइसकेपछि सुन्नु, आइसकेपछि के गर्नु पर्यो, छलफल गरौँ होइन। छलफल भने चाहिँ सरकारमा भएका चाहिँ केही पार्टीहरूले मात्रै संशोधन गर्ने, संविधान के सरकारको मात्रै हुन्छ, सरकारी पार्टीहरूको मात्रै हो संविधान होइन।
त्यसो भने त तपाईँहरूलाई किन भनिरहन्थ्यो र संशोधन गरौँ भनेर?
त्यसकारण हामीलाई के भने त कसले सम्बोधन गर्यो, कसले हामीसँग छलफल गर्यो, त्यसैले चाहिँ सरकारवालाहरू बसेर, सरकारी पार्टीहरू बसेर अनि कुनै कुरामा चाहिँ हामी संशोधन गर्छौँ भनेर संशोधन गर्दै जान पाइँदैन। संशोधन गर्ने हो भने यो राष्ट्रिय मुद्दा बन्नु पर्यो होइन, राष्ट्रिय सहमति हुनु पर्यो, सबै दलहरूले यो चाहिँ विषय संशोधन गर्नै पर्ने भयो भन्ने रियलाइज गर्नु पर्यो, कन्भिन्स हुनु पर्यो, अनि संशोधन गर्न सकिन्छ
यो नगर अब ठिक छ, तपाईँको कुरालाई एकछिन मानिदिउँ ल, संशोधन गर्नुपर्ने आवश्यकता रहेन अरे एकछिनलाई मानिदिउँ। अब असरको बारेमा हेरौँ। अब संविधान संशोधन गरिएन भने चुनाव चाहिँ हुन्छ त अनि?
होइन। यो चुनाव त गराए हुन्छ।
होइन, संशोधन नगरेपछि मोर्चाले त पक्कै मान्ने छैन चुनावको लागि।
संशोधन एउटा कुरा के भने यो संविधान, त्यही भएर दुईटा कुरा क्याटेगोरिकल्ली भन्नु पऱ्यो कि एउटा कुरा उनीहरूका केही असन्तुष्टि छन्, केही उनीहरूलाई चाहिँ अलिकति कहीँ न कहीँ चाहिँ एउटा स्पेस दिनुपर्ने छ, फेस सेभ गर्नुपर्ने छ भने वार्ता छलफल गरेर एउटा सहमति एग्रिमेन्ट केही गरे भयो। अब संविधान नै संशोधन नगरी नहुने छ भने प्रष्ट रूपमा, ठोस रूपमा, मैले अघि नै भने सबैले बुझ्ने भाषामा संविधान संशोधनका एजेन्डा आउनु पर्यो होइन।
अनि मैले तपाईँको कुरा मानेर यो प्रश्न सोधेको, तपाईँको कुरा ल ठिक छ, ल कारण केही रहन्छ अरे, ल मानिलिउँ संविधान संशोधन गर्नुपर्ने जरुरी देखेन एकछिनलाई।
त्यसकारण चाहिँ हो चुनावसँग संविधान संशोधनलाई किन जोड्ने त?
अब त्यसो हुन्थेन भनेदेखि स्थानीय निकायको पुनर्संरचना गर्ने भनेर जुन प्रक्रिया चलिरहेको छ नि, अहिले मधेसमा भएको छ त? छैन नि।
अहिले त धेरै ठाउँमा अप्ठ्यारो छ, त्यो आफ्नो ठाउँमा छ, तर फेरि पनि त त्यो केही पार्टीले, केही व्यक्तिले कहीँ कतै अल्झाएर राष्ट्रिय मिसन चाहिँ अल्झिन हुँदैन।
यो तपाईँको भनाइ हो,
सम्बोधन गर्नै पर्छ, सम्बोधन गर्नुपर्छ, सकेसम्म चाहिँ समाधान गर्नुपर्छ।
होइन होइन। यसो भएदेखि त्यसो भएदेखि मोर्चाले जुन भन्दैछ नि यो संशोधन भएन भने हामी चुनावतिर लाग्दैनौँ भनेर जुन भन्दैछ उनीहरूले, त्यसो भएदेखि उसको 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 सहमति बेगर पनि चुनाव हुन्छ?
त्यही त संशोधन गर्ने हो भने संशोधनका निम्ति नै संशोधनका निम्ति संशोधन गर्ने होइन क्या।
होइन होइन, मोर्चा मानिलिउँ भएन, ठिक छ, त्यो पार्ट नै छोडिदियौँ हामीले, अब चुनावतिर लाग्यौँ हामी। मोर्चाले मानेन, संविधान संशोधन भएन, त्यसकारण हामी मानेनौँ, हामी आन्दोलन भनेर उनीहरूले भनि पनि सकेका छन् होइन, 2 महिनापछि आन्दोलन गर्छौँ भनेर। त्यसपछि तपाईँहरू चाहिँ चुनावतिर लाग्नुहुन्छ गरे, अब के तपाईँहरू चाहिँ हो, तपाईँहरू अब चुनावतिर लाग्नुहुन्छ भने उनीहरू आन्दोलन गरिरहन्छन्, तपाईँहरू चाहिँ चुनावतिर लाग्नुहुन्छ
आन्दोलन नगरेका पनि त होइन, ती आन्दोलन पनि हेरेका छौँ कि। त्यस कारण चाहिँ हाम्रो कुरा होइन, उनीहरू पनि आउँछन्, उनीहरू आउँछन् भन्ने त कसरी देखिन्छ भने देख्नुभयो नि, यो चाहिँ संविधान बनाउने बेला भागेर चाहिँ मधेस पुग्ने होइन, बर्डर काटेर चाहिँ उता चाहिँ उता के अरे बिहारतिर जाने, अनि चाहिँ प्रधानमन्त्रीको चुनाव गर्ने बेला भोट हाल्न चाहिँ खुरुक्क संसदभित्र पस्ने को हुन्?
कसरी कसरी? होइन, आन्दोलन गर्दाखेरि हरेक पार्टी गएका छन् नि, प्रवासमा गएकै छन् नि, तपाईँहरू पनि जानुभएको थियो, काङ्ग्रेस पनि गएको थियो, माओवादी पनि गएको थियो।
अविश्वासको प्रस्तावको बेला भोट हाल्न संसदभित्र नै मैले भनेको त्यो भने त्यहाँ किन गयो भने होइन, मैले भनेको त संविधान बनाउने बेला भागेर चाहिँ संविधान सभाबाट निस्किने। अनि संविधान बनाउने बेला बहस गर्न पर्दैन, संविधान बनाउने बेला एजेन्डा ल्याउनु पर्दैन, संविधान बनाउने बेला संविधान सभा छोड्ने, अहिले चाहिँ च्याखे थापेर खोचे थापेर हलो अट्काएर संविधान संशोधन त संशोधन रटिरटाउ गर्ने
मतलब यसको यस्तो अर्थ लाग्दैन, संविधान संशोधन गर्न दिँदैनौँ, हुँदैन, गर्नुपर्ने कारण छैन भन्नुको मतलब होइन, त्यो भन्नुको मतलब चाहिँ चुनावलाई
दिँदैनौँ भनेकै छैनौँ हामीले। लजिकल हुनु पर्यो के।
धकेल्ने नियत त होइन कतै।
एउटा कुरा के भने हामी त चुनाव किन धकेल्नु, सबभन्दा चुनाव त हामीलाई चाहिएको छ, जनतालाई चाहिए होइन, होइन एमालेलाई साँच्चीकै चाहिएको छ।
यो त मुखले चाहेर भएन नि।
एमाले निश्चित तिथि मितिमा आफूले हार्ने बेला पनि चुनावका निम्ति लागेको पार्टी हो यो।
त्यसो हो भनेदेखि एमाले त्यसो हो भनेदेखि राजनैतिक वातावरण बनाउनको लागि एमाले जस्तो जिम्मेदार पार्टीको भूमिका त छ नि त पक्कै पनि।
त्यसैले हाम्रो क्लियर कुरा के छ भने हो, त्यही भएर क्लियर कुरा के हो, भूमिका छ र त हामीले भूमिका खेल्ने हो। त्यसकारण चाहिँ हाम्रो भनाइ के भने सुन्नुहोस्,
अब अर्को कुनै काउन्टर पार्टीलाई चाहिँ तिमी आए आऊ, नआए नआऊ, आन्दोलन गरे भने गर, तिम्रो आन्दोलन हामीले धेरैचोटि हेरेको छ भन्दाखेरि त चुनावी वातावरण बन्छ त भने
नै होइन त्यस्तो होइन, त्यो भनेकै छैन एमाले, त्यो भन्दै भन्दैन, भनेकै छैन।
तपाईँले भर्खर भन्नुभयो नि
नत्र किन त्यो 36 पटक चाहिँ वार्ता गर्नु पर्थ्यो र? हाम्रो भनाइ त के हो भने पहिलो नम्बरमा संविधान संशोधन नगरेरै उहाँहरूका केही बाँकी टाँकी केही कुरा छन् भने वार्ता गरेर छलफल गरेर एउटा नेगोसिएसन गरेर समस्या समाधान गर्न सकिन्छ।
एउटा सहमति गरेर
सहमति त गर्ने हो नि, संविधान संशोधन गर्दा पनि सहमति गर्नु पर्यो। संविधान संशोधनमै जाने हो भने उहाँले चाहिँ संविधान संशोधनको हाइटका मुद्दा अगाडि सार्नु पर्यो, त्यो चाहिँ सबैसँग चाहिँ राख्नु पर्यो, पक्ष प्रतिपक्ष त्यसका निम्ति तयार हुनु पर्यो, कन्भिन्स हुनु पर्यो।
सबैले मान्नु पर्यो।
संशोधन गरौँ, संशोधन नगर्ने त्यो चाहिँ एकदम चाहिँ त्यो एकदम रिजिड हामी भने होइन कि, तर बिना चाहिँ आधार बिना तर्क एकोहोरो रटान गरेर संविधान संशोधनबाट मात्रै निकास निस्कन्छ भन्ने रहने, तर मुद्दा चाहिँ प्रष्ट रूपमा नल्याउने अनि प्रतिपक्षसँग पनि छलफल नगर्ने, आम सहमति पनि नजुटाउने, यो ढाँचामा हुँदैन भनेको।
अब त्यस भएदेखि अहिले जुन वातावरण बनिरहेछ, नयाँ सरकार बनेको, तपाईँहरू प्रतिपक्षमा बसेको, त्यो मधेसी मोर्चा भोट हालेको, सरकारमा नगएको, 2 महिनापछि आन्दोलन गर्छौँ हामीले भनेको कुरा भएन भने भनेको, यो अहिलेको जुन अवस्था जुन पोइन्टमा हामी आइपुगेका छौँ चौबाटोमा, अब उतापट्टि फर्केर हेरौँ हाम्रो मुलुक कता जाँदैछ?
यो जुन परिस्थिति छ, यो परिस्थितिको ड्राइभ गर्ने, यो परिस्थितिलाई निकास दिने दायित्व त सरकारको हो नि त। सरकारले दायित्व मुख्य सरकारकै हो।
केवल सरकारको,
सरकारले प्रतिपक्षको सहयोग लिन सक्छ।
मुख्यतः सरकारको हो यो माने मैले। तर अहिलेको हाम्रो जुन चुनावी परिणाम जुन छ नि, परिणामले त तपाईँहरूले मात्रै पनि केही गर्नु नसक्ने, काङ्ग्रेसले पनि नसक्ने, माओवादीले पनि केही,
त्यो त हामी उफ्रिएर अगाडि बढ्ने हो नि के। त्यस कारण त विश्वास लिनु पर्यो, त्यस कारण चाहिँ सरकार पक्षले चाहिँ अगुवाई गर्नु पर्यो। मुद्दा मधेसका होलान्, मुद्दा अर्को कुनै आउला
पहाडको नि होला, हिमालको नि होला।
होला, कसैको आउला नि त होइन, मुद्दा आउलान्। त्यसले त्यसको चाहिँ इनिसिएटिभ, त्यसको नेतृत्व, त्यसको अगुवाई, त्यसको प्रयत्न, पहल कदमी सरकारले गर्नु पर्यो।
तपाईँहरूको यो जुन तपाईँहरूको बिचमा चलिराखेको छ नि, कङ्ग्रेसको तपाईँहरूको माओवादीको बिचमा जुन चलिरहेको छ नि, सत्ता पक्षमा हुँदा एउटा कुरा, विपक्षमा एउटा कुरा, जुन खालको
अनि त्यसपछि हाम्रो त कहिल्यै चेन्ज नै छैन, उस्तै हो, एकै हो कुरा। सत्तामा हुँदा पनि चाहिँ त्यही हो कुरा, प्रतिपक्षमा हुँदा पनि त्यही।
सबैभन्दा चेन्ज तपाईँहरू भन्दा रहेछन् फेरि अरूले,
कहाँ त्यो चाहिँ झुटो कुरा हो।
एमाले रङ बदलिरहन्छ भन्दा रहेछन् फेरि।
किनकि हामी त क्लियर छौँ के, हामी त के क्लियर छौँ त भन्दाखेरि सरकारले यो मुद्दाको अथवा चाहिँ त्यस्ता सवालहरूको, त्यस्ता इस्युहरूको, त्यस्ता समस्याहरूको नेतृत्व गर्नु पर्यो।
यो साँच्चीकै चाहिँ संविधानमै संशोधन गर्नुपर्ने हो या अरू ढङ्गले त्यसको समाधान खोज्ने हो भने हामीसँग पनि वार्ता गर्नु पर्यो, प्रतिपक्षसँग पनि वार्ता गर्नु पर्यो, छलफल गर्नु पर्यो।
तपाईँहरूको अबको रणनीति चाहिँ यस्तो हो, म एउटा कुरा अलिकति तपाईँलाई सहजीकरण गरौँ।
फेरि त्यही संविधान संशोधन गर्नलाई चाहिँ एमाले पनि चाहिने होला, हैन? कङ्ग्रेस र माओवादी मात्रै मिलेर त संशोधन हुँदैन होला। त्यसकारण चाहिँ त्यो वातावरण बनाउने कुरा त सरकारको हो नि त,
अब भनेको तपाईँहरूले अब खोजे थाप्ने ठाउँ चाहिँ यो होइन, सरकारलाई कि संविधान संशोधनको लागि एमाले चाहिन्छ, एमाले कन्भिन्स नभइकन संशोधन हुँदैन। तिमीले हिजो मधेसी मोर्चासँग के सम्झौता गरेका थियौ त्यति बेला देखाउँला भन्ने तपाईँहरूको अब त्यो रणनीति त्यो होला होइन?
त्यो पनि होइन। हिजो जे सम्झौता भए एउटा कालखण्डमा भए त्यसको अनरसिप लिनै पर्छ, ती कार्यान्वयन हुनुपर्छ। मधेसी मोर्चाले भनेको एउटा कुरा ठिक हो, म मान्छु। हिजो भएका सम्झौता के सम्झौता गर्न हुँदैन थियो? राज्यले, सरकारले, राजनीतिक दलले सम्झौता गर्छन् भने सम्झौता कार्यान्वयन गर्नुपर्छ। अनि अब आजको सन्दर्भमा चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा फेरि पनि सरकारको अगुवाईमा छलफल हुनुपर्छ, वार्ता हुनुपर्छ, बहस हुनुपर्छ।
चल्नुपर्छ,
वार्ता गर्दा कङ्ग्रेस, माओवादी र मधेसी मोर्चा मात्रै किन गर्ने?
एमाले पनि चाहियो।
कङ्ग्रेस, माओवादी, मधेसी मोर्चा, एमाले तीन थरीले वार्ता गरौँ न, एउटा टेबलमा बसौँ न, अथवा चाहिँ प्रतिपक्षी भनौँ न, प्रतिपक्षीहरू, सत्तापक्ष, प्रतिपक्ष, सत्तापक्ष र बिचको चाहिँ अर्को छ नि मधेस मोर्चा, न ऊ चाहिँ भोट सत्तापक्षलाई हाल्ने अनि
अब त राप्रपा नेपाल पनि त अहिले यो पोइन्ट तपाईँको यो पोइन्टमा अझ यसलाई यसो सहज गर्ने हो भने त संविधान जारी गरेका पक्ष र नगरेका पक्ष भने अझ सजिलो होला नि।
सत्तामा नजाने, त्यो पनि भन्न परेन अहिले। अथवा संविधानका सन्दर्भमा चाहिँ ठिक छ, संविधान म माने,
तपाईँहरू त संविधान जारी गरेको पक्ष हो नि त। तपाईँहरू संविधान जारी गरेको हिसाबले त काङ्ग्रेस, एमाले र माओवादी सत्ता पक्ष हो
मैले तपाईँलाई समर्थन गरेँ। संविधानका सवालमा संविधान जारी गर्ने पक्ष र संविधान स्वीकार नगर्ने पक्षको बिचमा छलफल गर्न सकिएला एक। अर्को के हुन्छ त भने सत्ता पक्षको कुरा गरिदियो भने सत्ता सरकारवाला, सरकार, विपक्ष र अब त्यो चाहिँ मेन स्ट्रिम बाहिरको अथवा चाहिँ अहिले चाहिँ एक किसिमको विरोध गरिरहेको शक्ति होइन, का बिचमा छलफल गर्नु पर्यो।
र विपक्षी भनेर मानौँ, यो ठाउँ रह्यो है। त्यसपछि अब अगाडि बढौँ। यो संविधान जारी गर्दाखेरि तपाईँहरू प्रमुख दल एक ठाउँमा हुनुहुन्थ्यो, चाहे जस्तो होस् एउटा संविधान चाहिँ दिनुपर्छ है, नत्र यसले धेरै अप्ठ्यारा ल्याउँछ भनेर तपाईँहरू भन्नुहुन्थ्यो। त्यसपछि तपाईँहरूको अर्को मुद्दा थियो संविधानको कार्यान्वयन। अहिले पनि तपाईँहरू तिनै पार्टीको त्यही कुरा सुनिन्छ, एउटा कुरा साझा धारणा त्यो देखिन्छ, संविधानको कार्यान्वयन हुनुपर्छ भनेर। अहिले अब भूमिकाको हिसाबले कोही सत्ता पक्ष होला, कोही विपक्ष होला, तर संविधान कार्यान्वयन गर्ने दृष्टिमा सवालमा चाहिँ तपाईँहरूको कार्यान्वयन गर्नुपर्छ भन्ने साझा धारणा आएको, साझा दृष्टि चाहिँ किन नआएको?
त्यही त प्रब्लम छ। अब संविधान संशोधन के अरे संविधान चाहिँ कार्यान्वयन गरौँ भनेर सबैले गीत गाउने, तर संविधान कार्यान्वयन गर्ने कुरामा चाहिँ इमान्दारिता नदेखाउने,
गाउने यो एउटा भूपी शेरचनको कविता छ नि होइन, हामी पढेरै हुर्क्यौँ होइन, हामी आफै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने भनेर।
यो एउटा विडम्बना छ।
अब यो साझा दृष्टि बनाउनलाई पनि कसैले बनाइदिनु पर्ने अनि हामीले पढ्ने हो।
साझा दृष्टि बनाउन पनि कसैले मिलाइदिनु पर्ने, अनि फेरि हामीलाई चाहिँ छुटाइदिन पनि अलग अलग बाटो हिँडाउन पनि कसैले चाहिँ हिँडाइदिनु पर्ने। यो आफ्नो खुट्टामा नउभिने हाम्रो रोग, हाम्रो समस्या।
यो क्रममा चाहिँ तपाईँको पार्टीको अध्यक्षको विदेश भ्रमणलाई जोडेर हेर्दा रहेछन् नि मान्छेले, मिलाइदिने कडी अन्तर्गतको हो यो भन्दा रहेछन्।
अथवा अब उपचार गर्न गएका अध्यक्षको चाहिँ विदेश भ्रमणलाई अब कहाँ जोड्ने मलाई थाहा छैन। उहाँको समस्यासँग, उहाँको चाहिँ बिरामीसँग, उहाँको उपचारसँग जोड्न पर्ने होला।
कुनै समय गिरिजाप्रसाद कोइराला पनि त्यसै गरी उपचार गर्न जानुभएको थियो नि होइन, कुनै समय गिरिजाप्रसाद कोइराला पनि त्यसै गरी उपचार गर्न जानु।
त्यस्तो उपचारका नाममा गएर कुनै गोप्य भेटघाट, वार्ता, छलफल गर्नुभएको छ भने भोलि सत्तामा आउला नि त।
तपाईँ त पार्टीको एउटा, तपाईँ त पार्टीको भन्नु न, तपाईँ त उपल्लो निकायको मान्छे नि।
किनकि तपाईँको जस्तो चाहिँ अब प्रचण्डजीले विमलेन्द्रजी मार्फत पठाएको गोप्य चिठी त चाहिँ चर्चामा आयो होइन, इन्डियन पेपरमा छापियो। अनि भनेपछि त त्यो पनि त्यस्तो रहेछ भने त भोलि आउला नि त सत्तामा।
कि कसैले किताब लेखिदिन्छन् कि फेरि होइन?
कसैले किताब लेखेर गर्छ कि, कसैले चाहिँ मिडियामा ल्याउँछ कि, अथवा चाहिँ परिणाममा आउँछ कि परिणाममा आउला नि त।
यो कुरा तपाईँहरूको पार्टीको आन्तरिक छलफलको विषय बन्छ कि बन्दैन?
त्यसकारण त्यस्तो कुनै भेटघाट, वार्ता, गोप्य कुनै चाहिँ त्यस्तो मिटिङ भएको मलाई थाहा छैन, त्यो भएको छैन।
तपाईँहरूको पार्टीमा आन्तरिक छलफलको विषय बन्छ यो? अथवा
अनि त्यो इस्यु नै भएन के। अब कि त उहाँले मैले गएर गोप्य भेटघाट गरेर आएँ भनेपछि पो इस्यु बन्ने हो। अब कसैले हल्ला गरेकै भरमा चाहिँ अनि त्यसपछि चाहिँ कागले सुन लग्यो भनेर चाहिँ कान छाम्ने कि अनि कागको पछि दौड्ने। उहाँले आएर प्रष्ट ढङ्गले अलि सबैले बुझ्ने भाषामा एयरपोर्टमा हिजो त भनिसक्नुभयो त, म उपचारमा गएँ, कसैसँग भेटघाट भएन। अब भेटघाट भयो भन्नेले प्रमाणित गरोस् न, त्यसपछि बहस गरौँला।
हस्, यहाँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
आज हामीले नेकपा एमालेका नेता प्रकाश ज्वालासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।